बालेनले त्यो पार्टीलाई स्प्लिट गर्छन् र पार्टी चाहिँ दुई टुक्रा हुन्छ। त्यसपछि चाहिँ फेरि अर्को कोर्समा जान्छ।
बौद्धिक खोल ओढेका भ्रमका खेती गर्नेहरूलाई कडा जवाब। नमस्कार साथीहरू, म चन्द्र खड्का। आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज म अलिक भावुक र अलिक आक्रोशित पनि छु, किनकि हाम्रो देशमा विद्वान र विज्ञ भनिएका मानिसहरू नै जब सत्यलाई बङ्ग्याएर भ्रमको खेती गर्न थाल्छन् नि, तब यो देशको भविष्य झन अन्धकारतिर धकेलिँदैछ। हिजो तिम्रो इन्टरभ्यू हेरियो, तिमी त आफूलाई कानुनको गाता भन्छौ, वकिल भन्छौ, तर तिम्रो बोली सुन्दा कता कता गोरुका जस्ता आँखाले सत्य देख्न छोडेको भान भयो। तिमी भन्छौ बालेन र रविले पार्टी फुटाउँछन्, तिमी भन्छौ उनीहरू कार्यक्रममा गएनन्। सुनिराख, बालेन शाह आफ्नै काममा देशको विकासमा अहोरात्र खटिरहेका छन्। रवि लामिछाने बिरामी हुँदाहुँदै पनि आएर आफ्ना सांसदहरूलाई जुन मिठो र स्पष्ट सन्देश दिए, के त्यो देख्ने हैसियत तिम्रो छैन? कि तिम्रो चस्मामा स्वर्गको रङ भरिएको छ? मलाई तिम्रो नाम लिन पनि घिन लागिरहेको छ, तर एउटा कुरा सम्झाइदिउँ, वकिलको धर्म र संस्कृति के हो? वकिल भनेको अन्यायको विरुद्ध बोल्ने, न्यायको पक्षमा लड्ने र देशमा विधिको शासन स्थापित गर्न मद्दत गर्ने पात्र हो। देश विकासमा वकिलको भूमिका कस्तो हुनुपर्छ थाहा छ? भ्रष्टाचारको विरुद्ध प्रमाणसहित अदालतमा उभिने, नीति नियममा भएका प्वालहरू टालेर देशलाई सही बाटोमा हिँडाउन सल्लाह दिने, कसैले बदमासी गर्यो भने त्यसको विरुद्धमा कडा आवाज उठाउने। तर तिमी त पार्टीको ओतमा बसेर एउटा राम्रो काम गर्न खोज्ने व्यक्तिहरूलाई कसरी बदनाम गर्ने भन्ने दाउमा छौ। यो वकालत होइन, यो त बौद्धिक अपराध हो। तिमी जस्ता विज्ञ भनिएकाहरूले गर्दा नै आज यो देश दशकौं पछाडि धकेलिएको छ। तिम्रो यो भ्रमको खेतीले तिम्रो पेट त पालिएला, तिम्रो परिवार त पालिएला, तर देशले के पायो? हेर त आज देशको अवस्था, इमान्दार युवा शक्ति, विकास प्रेमी हातहरू सबै खाडी र युरोपमा पसिना बगाउन बाध्य छन्। यहाँ बाँकी भएका युवाहरू पनि कतिपय पार्टीको झोला बोक्ने र गुन्डागर्दीमा फँसेका छन्। यदि तिमी साँच्चीकै बौद्धिक हौ भने त्यतातिर तिम्रो ध्यान किन जाँदैन? विदेशिएका ती युवालाई स्वदेश फिर्ता ल्याउने भिजन तिमीसँग छ कि छैन? आज म स्पष्ट भन्छु, यदि रासपाका सांसद वा कुनै पनि पदमा बसेका व्यक्तिले भ्रष्टाचार गर्छन्, बेथिति निम्त्याउँछन् वा देशलाई हानि पुर्याउँछन् भने हो, तिमी जस्ता मान्छेहरूले त्यहाँ प्रहार गर्ने हो, त्यसमा हामी पनि साथ दिनेछौँ। तर एउटा इमान्दार प्रयास गरिरहेको मान्छेलाई बिना आधार खुइलाइरहेर तिमी महान बन्न सक्दैनौ। आइँदा इन्टरभ्यू दिँदा सत्य कुराको पछि लाग्नु, कसैको व्यक्तिगत खेदो खनेर होइन, देशको मुद्दामा बोलेर आफ्नो विद्वान देखाउनु, नत्र जनताले सबै बुझिसकेका छन्। तिम्रो यो भ्रमको पसल धेरै दिन चल्नेवाला छैन। साथीहरू, यो भिडियो ती सबैका लागि एउटा ऐना हो जसले देश बनाउन खोज्नेहरूको खुट्टा तान्ने काम मात्र गर्छन्। यदि तपाईहरूलाई मेरो कुरा सही लाग्छ भने यो आवाजलाई हरेक नेपालीसम्म पुर्याउनु होला। धन्यवाद। जय नेपाल।